सबैजना नमस्ते। बर्खाको सिजनमा पानीको कहर सबै जग्गामा देख्न पाउने हुनेछ। कतै पानी नपर्नको कारणले गर्दाखेरि सुक्खा, खेतीपातीको लागि असहज भएको होला त कतै भारी पानीको कारणले गर्दाखेरि बाढी पहिरो अस्तव्यस्त बनाएको छ। भिजिबिलिटी पनि बिल्कुल कम छ। यस्तो समयमा गाडीको दुर्घटना हुने सम्भावना पनि धेरै छ। त्यसैले जसले पनि गाडीहरू चलाउनुहुन्छ भने सही ट्राफिक नियमको पालना गरेर चलाउनुहोला, किनकि मौसम खराब भइरहेको छ। विशेष गरेर पहाडी इलाकामा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो टु व्हिलर या फोर व्हिलर चलाउँदाखेरिमा आफ्नो साइड, आफ्नो तरफ र गाडीको स्पिडलाई न्यूनतम गरेर चलाउनुहोला। ढिलै गयो भने पनि त्यही ठाउँमा पुग्ने हो, आत्तिएर गयो भने पनि त्यही ठाउँमा पुग्ने हो। तर कहावत छ, आत्तिएर जानुभन्दा सोच समझकर बिस्तारै जानु बेस हुन्छ। सावधान हटी दुर्घटना घटी भन्ने सिद्धान्तलाई फलो गर्नुहोला। ल हेर्नुहोस्, आज यो पानीको पाँचौँ दिन पुरा एरिया के भएको छ, यो कुहिरो यानि तुयेलले के गरेको छ, ढाकिएको छ। त्यसैले सावधानी बरत्नुहोला र मौसम पनि चेन्ज भएको छ। त्यो कारणले गर्दाखेरि आफ्नो शरीरको पनि ख्याल राख्नुहोला, भिज्नेको कोसिस नगर्नुहोला। साथै पहाडी एरियामा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरू, हजुरहरूको घर अगर जोखिममा छ भने सतर्कता अपनाउनुहोला। पानीको निकासलाई समय पर सही जग्गातिर नियन्त्रण गर्नुहोला। एउटा पानीको सानो रूपले हजुरको धेरै नोक्सान पुर्याउन सक्छ। त्यसैले हजुरहरूलाई म यो विनम्र आग्रह गर्छु कि सबैले आफ्नो आफ्नो एरियामा पानीको निकास कुलो तर्काउने काम गर्नुहोला। बर्सातको सिजन छ, यतिखेर युट्युबमा, फेसबुकमा, मेसेन्जरमा, जताततै मिडियामा बाढीको कहरको भिडियो आइरहेको छ। त्यसलाई हेरेर पनि हजुरहरूले अमल गर्न सक्नुहुनेछ। यसलाई भन्छ लर्निङ लेसन। भिडियो हेरेर सिक्नेको कोसिस गर्नुहोला। कहिले पनि कोही पनि काम गर्दाखेरि सोच समझकर गरेर नै गर्नुहोला। सकभर बारिसको सिजनमा घरबाट बाहिर निस्कने कोसिस नगर्नुहोला। साथी, यो समयमा हजुरहरूलाई करेन्टको ठुलो डर छ। करेन्ट लाग्ने सम्भावना वर्षाको सिजनमा धेरै हुन्छ। त्यसैले आफ्नो घरमा बस्दाखेरि पनि चाहिने मात्रामा बत्ती बाल्नुहोला। आफूले घरमा युज गर्ने उपकरणहरूलाई सहज तरिकाले उपयोग गर्नुहोला। अनावश्यक अन गरेर नराख्नुहोला। विशेष गरेर डिफ्रिज, रेफ्रिजरेटर, ओभन, टिभी, पङ्खा, एसी जो भी चिज छ त्यसलाई अनअराइज अन गरेर नराख्नुहोला। लिकेज या कहीँ नाङ्गो देख्नु भएको छ भने समयमै टेप लगाउनु या इलेक्ट्रिसियनलाई बोलाउनुहोला। नाङ्गो हातले छुने कोसिस नगर्नुहोला, यसले ज्यान लिने खतरा पनि हुन सक्छ। त्यसैले म सबै साथीहरूलाई विनम्र आग्रह गर्छु कि बारिसको सिजनमा ज्यादा हरकत नगर्नुहोला। अगर हजुरको घर वरिपरि ठुलो ठुलो हेभी वेट बिजुलीको तारहरू जस्तै 11,000, 33,000, 1 लाख, 1.5 लाख जो भी भोल्टेजको तारहरू गइरहेको छ भने उसको सामने खडा नहुनुहोला।
यसले मानिसको ज्यान लिन सक्छ। त्यसैले बारिसको सिजनमा सकभर आफ्नै घरभित्रै बस्ने कोसिस गर्नुहोला। कम संसाधनको प्रयोग र यताउता डुल्नेको कोसिस नगर्नुहोस्। ल है साथीहरू, मैले यो भिडियो मार्फत हजुरहरूलाई यो भन्न चाहेको छु कि ज्यान है तो जहान है भन्ने नाराको साथ म हजुरलाई भन्न सक्छु कि तपाईँको शरीर छ त तपाईँको परिवार छ भन्दै म यो आफ्नो बाणीलाई यहीँ विसर्जन गर्छु। हस्त, जय नेपाल। राम्रो लागे भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोस् र अन्य विचारहरू थप्नु पर्यो भने मेरो कमेन्टमा एडिसनल पोइन्ट लेखेर पठाउनुहोला। Bye bye.